आज अनि जीवनको हरेक कदममा, आज अनि जीवनको हरेक कदममा। धन्यवाद।
यहाँ हुनुहुन्छ हाम्रो म्याम को भिडियोमा यहाँनिर रेडी गर्नु हुँदो रहेछ नि त है। चिसो चाहिँ होइन, यतै बसौँ होला आगोको छेउमा है, आगोको छेउमै बसौँ होला। ए हुन्छ, हामीले पनि गर्नुपर्छ। यहाँनिर मजा आउँदैछ, तातो भयो, चिसो लागिरहेछ कि त्यो पनि हराउने रहेछ। चिसो लागेको।
कबाट?
इंतजार में हूँ ना,
कबाट हौ?
देख लो इधर तो एक बार मैं हूँ ना। खामोश क्यों हो, जो भी कहना है कहो, दिल चाहे जितना
भनेछ अरे, के अरे, होइन, हामी दुईजना माथि रहेका छौँ, घरमा गएर छोरालाई सोधौँ, उसलाई थाहा हुन्छ भनेर भनेछ अरे। र घर गएछ अरे। घर गएर छोरालाई, नानी, यो माथि आकाशमा लागिरहेको जुन हो कि घाम हो भनेर सोधेछ अरे कि। छोरा चाहिँ झन् बेसी मातेछ कि, त्यो दुईटा देख्ने भएको रहेछ अरे कि, यतापट्टि कि उतापट्टि।
होइन, यो भर्खर लेखेको एकदमै त्यो सर्ट हुनसक्छ, गल्तीहरू भयो भने माफी पाऊँ टिचर्सहरूबाट। अनि सिम्पल छ है। प्रेरणा, नाम हो प्रेरणा, हेर्दा एउटा संस्था, तर बदलायो आज धेरै शिक्षकको अवस्था। नाम हो प्रेरणा, हेर्दा एउटा संस्था, तर बदलायो आज धेरै शिक्षकको अवस्था। मानसिक निकोपन सिक्दै जाँदा आफै निको पनि हुँदै गएको महसुस आज। योगदान साँच्चै प्रेरणादायक, योगदान साँच्चै प्रेरणादायक, पायौँ हजुरहरूको धेरै सहयोग। आएथ्यौ शिक्षक बनेर फर्किँदैछौ हृदयभरि प्रेरणा अनि सङ्कल्प बोकेर। आएथ्यौ शिक्षक बनेर फर्किँदैछौ आज हृदयभरि प्रेरणा अनि सङ्कल्प बोकेर। साँच्चै आज आभारी छ हृदय प्रेरणातर्फ, साँच्चै आज आभारी छ हृदय प्रेरणातर्फ। रहोस् आशिष ईश्वरको हजुरहरूको जीवनमा, आज अनि जीवनको हरेक कदममा, आज अनि जीवनको हरेक कदममा। धन्यवाद।
Thank you very much, Miss. Means a lot, है। Thank you.
Bonus है। अब दसैँ आयो, बोनसको कुरा हुन थाल्यो। अब दसैँ आयो, बोनसको कुरा हुन थाल्यो। सबै नेताहरू पर्सेन्टेजको पछि दौड्नुहुन्छ। सबै नेताहरू पर्सेन्टेजको पछि दौडन थाल्यो। कसैले भन्छन् 10%, कसैले भन्छन् 20%। यता मजदुरलाई भने हुन थाल्यो टेन्सन। वर्षौँभरि चिया बगान सुमसुमाउँदै, वर्षौँभरि चिया बगान सुमसुमाउँदै, घाम पानी हुरी बतास सहँदै खै त उचित मूल्य पाएको। घाम पानी हुरी बतास सहँदै खै त उचित मूल्य पाएको। तिम्रै मेहनतले नै यी मालिक भनौँदाहरू आज शिखरमा पुगेको। खै त तिम्रो आज मूल्याङ्कन भएको। खै त तिम्रो आज मूल्याङ्कन भएको। प्रत्येक वर्ष तिमीले रुनुपर्छ, प्रत्येक वर्ष तिमीले रुनुपर्छ, प्रत्येक वर्ष तिमी आफ्नो पछ्यौरीले आँखा पुस्नुपर्छ। कहिलेसम्म सहनुपर्ने तिमीले यो अन्याय र अत्याचार? बरु म त भन्छु उखालिदेऊ यी चियाका बुट्टाहरू, बरु म त भन्छु उखालिदेऊ यी चियाका बुट्टाहरू, पखालिदेऊ चिया कमानबाट पुर्खाका पसिना अनि रगतहरू। बरु तिमी पड्किदेऊ बारुद भई तिम्रो अधिकारको निम्ति, बरु खसालिदेऊ एटम बम हिरोसिमामा जस्तै, बरु खसालिदेऊ एटम बम हिरोसिमामा जस्तै।
मै भन्नु।
मलाई त आउँदैन कविता भन्नु।
ए, सो यस्तो भएको थियो। अब त्यो चौरस्ताबाट फाउन्टेन याद भयो, चौरस्ताको फाउन्टेन, त्यसबाट ओह्रालो झर्दाखेरि चाहिँ अब त्यहाँनिर टुरिस्ट सिजनमा पुरा भिड हुन्छ नि त। सो पुरा मान्छेहरू भेट्छ क्या, अब नचिनेको मान्छेहरू कहिले नदेखेको होइन त, अब एकछिन देख्छ हराइजान्छ होइन। त्यसरी नै एक दिन चाहिँ म र मेरो साथी चाहिँ टक्कै फाउन्टेनबाटै ओह्रालो झर्दै थियो, भिडै थियो टक्कै सिजनको बेलामा हिँडिँदैछ हिँडिँदैछ। त्यहाँदेखि के भयो भन्दाखेरि चाहिँ कसले ऊ यहाँनिर, अब म यता छु भने ऊ यहाँनिरबाट चाहिँ एकजना केटीले मजाको राम्री केटीले चाहिँ टक्कै हेरिदियो होइन मलाई, मजाले हाँस्यो होइन। त्यहाँदेखि यस्तो गर्यो होइन मलाई, मैले नि अब टक्कै उभिएँ म नि होइन, हेरेँ होइन, मैले नि यस्तो गरेँ होइन। त्यहाँदेखि चाहिँ गइहाल्यो केटी होइन। मेरो साथी टक्कै फर्क्यो पछाडि, तँलाई हेऱ्यो अरे नि त कि, अनि यहाँ चिन्छस् भनेर, चिन्दिनँ को हो भन्यो नि त। अन्त त्यति बेला चाहिँ ओह्रालो जाँदै थियो, मैले चाहिँ मेरो साथीलाई भन्यो नि त, यस्तो घटना कति ताल हुन्छ है सोम भन्यो नि त। अनि भन्यो नि त कि अब म यो बारेमा चाहिँ एउटा कविता लेख्छु भनेको थिएँ कि। त यो कविता चाहिँ अलिक इङ्ग्लिसमा भइदियो होइन। सो तपाईँहरूलाई कस्तो लाग्छ सुन्नु ल। अब ऊ यहाँनिर केटी छ, सोच्नु ल। You see me from afar, अरे नि त। You see me from afar and we meet across. You give me a smile, I stood for a while. You don't say hi nor say bye, but yet you pass by. Millions of faces seen on the way, millions of faces seen on the way, but yours caught me straight away. Now I stand there mesmerized. Wow, what a situation. My friend looked at me so surprised. He asked me if she smiled at you. He asked me if she smiled at you. My answer to him, yes, the moment was very true. Many times has the same thing happened on my way back from Chaurasta. Happy to have met them. Every time a new face, never do we meet again. त्यति हो।
सन्नाटा भयो।
बिहानै दौडँदै दौडँदै मेलो पुग्छिन् मेरी आमा, चाहे टन्टलापुर घाम होस्, चाहे मुसलधारे वर्षा होस्, चाहे पहाडको कठ्याङ्ग्रिने जाडो होस्। दिनभरि साइरनको भरमा हुकुमी शासनमा तडपिरहन्छन् मेरी आमा। तब साँझ पाखा मात्र घर आउँछिन् मेरी आमा जस्तै यस चियाबारीका कैयौँ कैयौँ आमा। टन्टलापुर घामले होला, मुसलधारे वर्षाले होला, अनि दुई पाते सुइरो टिपेकै टिपेकैले होला, अहिले मेरी आमाका औँला चिरा चिरा परेका छन्। चिरा परेका औँला र अनुहारका काला धर्साहरू र दिनभरि पसिनाले निथ्रुक्क भएका कमिजहरूबाट मेरी आमाका खुन र पसिनाका अमिला गन्धछन्। थाहा छ, मेरी आमाले टिपेका चिया मुनाहरू बेङ्गलोर र चेन्नईका सहरहरूमा पुग्दछन्। हो, मेरी आमालाई थाहा छ मात्र चियापत्तीका गात, मल, दुई पत्ते सुइरो, ठिका इत्यादि कुरा मात्र। हुन त दुध नछोडेका बालक क्रेच हाउसमा छोडेर दुई पाते सुइरो टिप्न व्यस्त छिन् बिचरा मेरी आमा। पुँजीपतिहरूले त खान्छ नि, पुँजीपतिहरूले त लाउँछ नि, तर मेरी आमा जस्तै यस चियाबारीका कैयौँ कैयौँ आमाहरूले
मिस डान्स पनि गर्नुभयो, तर मिसको डान्सको भिडियो चाहिँ गरिनँ मैले।
सुपर थियो नि त है।
सुपर से ऊपर, सुपर से ऊपर थियो नि त है। यहाँ एकदम लामो
म बेसी आएँ यो भिडियोमा।
ए हुन्छ, thank you. ए अहिले पो प्र्याक्टिस गर्दैन रहेछ प्रीति, प्रीति मिस है।
अहिले पो रोमान्टिक भ्यालेन्टाइन।
त्यही त, भ्यालेन्टाइन डे आउनु आँट्यो, त्यही भएर। ठिकै छ, सुनाउनु 14मा ल मिस। टिचर्सलाई खै उठ्नु मन लागेन कि लास्ट भनेर है, लास्ट डे भएर गफ है। है सर, सरको कविता दामी। ए यता यता सरको त जोक्स, हजुर जोक्स
सरको जोक्स दामी, ब्याक टु ब्याक आउँछ। अझै एक दुईवटा जानुपर्थ्यो नि सर, अझै एक दुईवटा हुनुपर्थ्यो नि।
भ्लगमा आउँछ नि सर जोक्स। सुनौँ न है हामी यहाँनिर।
माथि अगाडिपट्टि ल भरे बसेर
एकदमै मिठो थिएछ खाना चाहिँ है।
खाना मिठो भयो।
अझै खाइसकेर पनि हेर्नु न।
अबुई, हात
बिचरा
केलाउँदा केलाउँदा भयो है, चिसो भएको थियो भातै। यहाँनिर सुकियाको टिचर्सहरू हुनुहुन्छ है। कुन चाहिँ स्कुलबाट हो सुकिया? युगान्त है। सरहरू पनि हुनुहुँदैछ सबै। आज हामी यति मात्रै हो। सरको कविता राम्रो थियो।
तर के गर्नु, फर्स्टपल्ट मैले इन्कम्प्लिट भनेको आजै पनि हो, दुःख लाग्यो, त्यति दुःख लाग्यो।
हजुर त्यही त। सरहरू कविहरू यहाँनिर हुनुहुन्छ है। टिचर्स मात्रै नभएर कवि पनि हुनुहुँदो रहेछ है। कहिले कहिले लेख्नुभएको थियो त्यो उयो चाहिँ? यो डिएलआरए प्रेरणालाई लेख्नुभएको रहेछ मिसले चाहिँ है।
त्यतिकै अघि बसेर आगो ताप्दै गर्दा नै, हजुर, बस्दा बस्दै आगो ताप्दा ताप्दै त्यो हृदयबाट निस्किएको धन्यवादको शब्दहरू मात्रै हो।
राम्रो थियो, दामी दामी थियो मिस। सरले पनि भन्नुभएको थियो है।
हजुर, म चाहिँ बोनसको टपिकमा लेखेको थिएँ नि त कविता।
हजुर बोनसको लागि हो नि त।
हाम्रो जुन अब यो चिया कमानको हाम्रो होइन, जति पनि श्रमिकहरूले जुन एउटा अब दुःख पाइरहेको थियो, त्यही टपिकमै मैले चाहिँ लिएर चाहिँ कविता लेखेको थिएँ नि।
हजुर हजुर त्यति बेलाको टाइममा है कस्तो हुन्छ, त्यही त राम्रो लाग्यो।
हजुर हजुर, म पनि एउटा चिया बगानकै भएर त्यही महसुस गरेर नै मैले चाहिँ
हजुर हामी पनि सेम हो नि। हजुर हामीले पनि त्यो फिल गरेको छु। हजुर हजुर
मिसकोमा दामी दामी छ।
मेरोमा छ नि भिडियोसँगै यो अपलोड हुन्छ नि ल। यहाँनिर मिस
हामी त ट्यालेन्टेड पनि छैन है।
डान्स त गर्नुभयो होला नि त। त्यो पनि
अलिअलि चाहिँ गऱ्यौँ।
त्यो भइहाल्छ है।
मिसहरू पनि डान्स गरिरहनु भएको थियो मिसहरू चाहिँ
सो यहाँ सबैलाई
म गीत चाहिँ बजाइदिएँ, गीत चाहिँ बजाइदिएँ,
डान्स गरिरहनु भएको थियो।
हजुर
नाच्नु चाहिँ नाचेन।
अघि बक्सहरू कुन चाहिँ बजाउनु थियो?
आज अन्ताक्षरी चाहिँ गीत त सबै कुन चाहिँ कुन चाहिँ उयोबाट वर्डबाट सोध्नुहुन्छ, त्यही वर्डबाट याद रहेछ नि मिसलाई चाहिँ है। यहाँनिर आज 10:30 भइसक्यो, तर कसैलाई आज जानु रुममा जानै मन लागेको छैन है मिस।
त्यही त, बिदाईको घडी साह्रो परेको जस्तो
है
त्यही त सबैलाई,
छ सबैलाई। सबैजना 6 दिनमा त घरै जानु मान्दैन त है।
त्यही त
डाइनिङ टेबल पनि छोड्नु नमान्ने भइरहेको छ।
त्यही त है।
अब त सधैँ हो, त्यति बेला छापछिप हुन्छ नि।
हजुर Night,
कति बज्यो?
See you next year.
Good night. हुन्छ, bye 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 bye. Next year. त्यस्तो भन्ने मान्छे त के भनेको थियो मिसले लास्टमा? त्यस्तो भन्ने मान्छे लास्टमा के भनेको थियो? नेक्स्ट इयर हुन्छ कि?
अब भयो भने चाहिँ एकदमै मलाई पनि खुसी लाग्छ, तर हुनु पाउँदिनँ होला।
हुन्छ, त्यही त हुन्छ, bye bye, good night, good night. हुन्छ, good night, bye bye
भोलि बाई भन्नु पाउँछ कि पाउँदैन? Bye bye.
bye bye. आज नै अलिक ब्लर ब्लर आउँदैछ। कताबाट? यताबाट? यता यता पनि हामीलाई क्लोज गरिदिइसकिसकेको छ, हेर्नु न। अब यहीँबाट जानु। त्यही त। ल गाइस, हामी चाहिँ अब फर्किनु आँटेको। सो अब हामी चाहिँ जाने हो, गाडी यहाँ लागिरहेछ। सो बिचबिचमा भेट्नेछु। हाम्रो गाडी चाहिँ यहाँ छ, सामानहरू हाल्यौँ। अब चाहिँ हामी जाने हो।